वन तथा वातावरण मन्त्री ऐन बहादुर शाही ठकुरीले सरकारले जलवायु परिवर्तन सम्बन्धी राष्ट्रसङ्घीय संरचना महासन्धिको 29औं सम्मेलन कोप 29को तयारी सुरु गरेको बताउनु भएको छ। सोमबार काठमाडौँमा आयोजित एक कार्यक्रममा मन्त्री शाहीले जलवायु परिवर्तनले मुलुकका विभिन्न क्षेत्रलाई समस्याग्रस्त बनाएको उल्लेख गर्दै ती समस्या समाधानका लागि अधिकारमुखी अवधारणा प्रस्तुत गर्ने गरी कोप 29मा प्रस्तुत हुने पनि स्पष्ट पार्नुभयो। सम्मेलनको तयारीमा सम्बन्धित सबै मन्त्रालय, सरकारवाला र विकास साझेदार संस्थाहरू अग्रसर हुनुपर्ने उल्लेख गर्दै मन्त्री शाहीले त्यसका लागि सरकार प्रतिबद्ध भएर लागिपरेको बताउनुभयो। उहाँले कोप 29को एजेन्डा बनाउँदा नेपाल सरकारले पेरिस सम्झौता कार्यान्वयनलाई लक्ष्य बनाउनेतर्फ पनि स्मरण गराउनुभयो।
पहाडी जनजीविकाको हिसाबले विषम परिस्थिति सिर्जना भएको छ र यी सबै कुराहरू समेटेर अब हामीले अधिकारमुखी अवधारणा प्रस्तुत गर्ने गरी नेपाल सरकार अगाडि बढ्नेछ र पेरिस सम्झौताको कार्यान्वयनको लागि लक्ष्य सहितको एनडिसी तयार गर्नुपर्नेछ।
मन्त्री शाहीले सरकारले जलवायु परिवर्तनको जोखिम न्यूनीकरणका लागि आवश्यक नीतिमा थप योगदान दिन पनि सम्बन्धित मन्त्रालय, सरकारवाला निकाय र विकास साझेदार संस्थाहरूलाई आग्रह गर्नुभएको छ।